आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो आजको क्लासमा हामी देशको अडिट रिपोर्ट हेर्नेछौँ, नेपाल देशको अडिट रिपोर्ट। अब तपाईँलाई अचम्म लाग्ला, सर नेपालको पनि अडिट रिपोर्ट हुन्छ र भन्ने कन्सर्न होला। यो के हो सर भन्ने तपाईँलाई यदि मनमा प्रश्न छ भने त्यसका निमित्त तपाईँले एउटा सानो म एउटा उदाहरण दिन्छु, त्यसपछि बुझौँ के हेर्न खोजेको है त। ओके, सो यदि तपाईँले कुनै कम्पनीको सेयर किन्नुहुन्छ भने तपाईँहरू त्यो कम्पनीको सेयर होल्डर हुनुहुन्छ, हो कि होइन? हो, तपाईँहरू सेयर होल्डर हुनुहुन्छ। अब सेयर होल्डर नै बिओडी हुने हो त भन्दाखेरि धेरै सेयर होल्डरहरू त अब बोर्डमा बस्न सक्दैनन्, बिओडी हुन सक्दैनन्। सो के गर्छन् त, सेयर होल्डरमा एक आपसमा भोट गर्छन्, भोट गरेर केही पिपललाई बोर्ड अफ डिरेक्टर्सहरू बनाउँछन्। Let's say 5 जना होला, 7 जना होला, 9 जना होला। 9 जनालाई चुनेर तपाईँहरूले बोर्ड अफ डिरेक्टर बनाउनुहुन्छ हजारौं सेयर होल्डर मध्ये, होइन? सो अब के हुन्छ, यो बोर्ड अफ डिरेक्टरको हातमा यो कम्पनी छोडिदिनुहुन्छ, ल तिमीहरू चलाऊ है, यो यति वर्षका निमित्त तिमीहरू चलाऊ भनेर तपाईँले कम्पनी छोडिदिनुहुन्छ। सेयर होल्डर त तपाईँ पनि हो, तपाईँको पनि लगानी छ यो कम्पनीमा, तर तपाईँले भोट गरेर केही पिपललाई ल मेरो अरू अरू ठाउँमा काम छ, as a board of director तपाईँहरू काम गर्नुहोस् भनेर फ्यु पिपललाई 5, 7, 9 जनालाई चुनेर तपाईँले त्यहाँ के गरिदिनुहुन्छ त, दिइदिनुहुन्छ, कम्पनी हस्तान्तरण गरिदिनुहुन्छ, ल चलाउनु यति वर्षका निमित्त भनेर। अब यो बोर्ड अफ डिरेक्टरले के गर्छन् त भन्दाखेरि आफ्ना हिसाबले सिइओ होइन, डिसिओदेखि लिएर अनेक हेडहरू चुज गर्छन् र काम गर्न थाल्छन् कम्पनीमा। तर सेयर होल्डरलाई एउटा ग्यारेन्टी त हुनु पर्यो नि। के ग्यारेन्टी हुनु पर्यो भने यो मान्छेहरूले, यो बोर्ड अफ डिरेक्टर जसलाई हामी छानेर पठाइरहेका छौँ, यिनीहरूले सही काम गरिरहेको छ, हाम्रो सम्पत्ति सेयर होल्डरको सम्पत्तिलाई सुरक्षित गरिरहेको छ, सेयर होल्डरको इन्ट्रेस्टमा काम गरिरहेको छ भन्ने कुरा त सेयर होल्डरलाई इन्स्योर हुनु पर्यो कि भएन? पर्यो। त्यही भएर एउटा एजिएम कन्डक्ट हुन्छ, हो कि होइन? एजिएम। सो त्यो एजिएमबाट के गरिन्छ भने एक्सटर्नल अडिटर अर्थात् अडिटरहरू छानिन्छन्, अडिटरहरू। सो त्यो अडिटरहरूको काम के हुन्छ भने हरेक एक एक वर्षमा एनुअल जेनरल मिटिङ गराइन्छ र त्यो जेनरल मिटिङमा चाहिँ के गरिन्छ त भन्दाखेरि के कस्ता कामहरू भएका छन्, सम्पत्तिको प्रयोग कसरी भइरहेको छ। यो अडिटरको काम के हुन्छ भने सेयर होल्डरको बिहाफमा यो बिओडीहरूले गरेका कामहरू, सम्पूर्ण कामहरूको रिपोर्ट दिने काम हुन्छ यो अडिटरको, बुझ्नुभयो? सो यो अडिटरले हेर्छ कि बिओडीले राम्ररी काम गरेको छ कि छैन, बिओडीले सेयर होल्डरको इन्ट्रेस्टमा काम गरेको छ कि छैन, उनीहरूको सम्पत्तिको राम्ररी सेक्योर गरेको छ कि छैन, यो सबै कामहरू होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, आफ्नो स्वार्थमा काम गरेको त छ कि छैन, यो सबै कुराहरू यो अडिटरले दिने काम हुन्छ, बुझ्नुभयो? सो यसरी चाहिँ सेयर होल्डर जुन यो कम्पनीका सेयर होल्डरहरू हुन्छन् तिनीहरू निश्चिन्त हुन्छन् कि ओके मेरो सम्पत्ति सुरक्षित छ र यिनीहरूले के गरिरहेको छ, राम्ररी काम गरिरहेको छ भन्ने बुझिन्छ। सर यो कहानी किन सुनाउनु भयो भन्ने तपाईँलाई लागिरहेको छ भने अब कनेक्ट गर्नुहोस् त, काहीँ न काहीँ कनेक्ट भइरहेको छ यो नेपालको अडिट रिपोर्ट। ल हेर्नुहोस्, एक्ज्याक्टली त्यही हिसाबले जुन यो देश नेपाल भन्दैछौँ, यो नेपाल पनि नेपालका सबै सेयर होल्डर हुनुहुन्छ। जति पनि नेपालका सिटिजनहरू छन् तिनीहरू भनेका यो देशका सेयर होल्डरहरू हुन्। यो तपाईँ हामी सबैको सम्पत्ति त हो नि नेपाल भनेको, होइन? एकजनाको सम्पत्ति हो त? होइन, हामी सबै देशवासीको, सबै देशका सिटिजन्सहरूको सम्पत्ति हो नेपाल। सो हामी सेयर होल्डर हौँ यो देशको। अब हामी आफ्नो कोही बिजनेस गर्दै हुनुहुन्छ, कोही केहीमा लाग्दै हुनुहुन्छ, होइन? अब तपाईँ गएर देश चलाउन त सक्नुहुन्न। अब तपाईँले के गर्नुहुन्छ भने ओके मलाई फुर्सद छैन, यसो गरौँ न त देश चलाउनलाई कुनै पिपलहरूलाई पठाउँ। सो यसका आधारमा तपाईँले के पठाउनुहुन्छ, सांसदहरू पठाउनुहुन्छ ल देश चलाउनलाई। त्यो के भयो त, देशको लागि नेपालको लागि बिओडी भयो, बोर्ड अफ डिरेक्टर्सहरू। सो सांसदहरू भनेका के पठाउँदै हुनुहुन्छ तपाईँले, बोर्ड अफ डिरेक्टर्स पठाउनु भयो। तर यो बोर्ड अफ डिरेक्टरको काम के हो त भन्दाखेरि सेयर होल्डर अर्थात् देशका जनताको इन्ट्रेस्टमा काम गर्नु हो, बुझ्नुभयो नि? किनकि यो नेपाल भनेको यो नेपाली जनताहरूको सम्पत्ति हो र नेपाली जनताहरूको सम्पत्ति जुन छ तपाईँले के गर्नुभएको छ, फ्यु पिपल, फ्यु सांसदहरूको हातमा छोडिदिँदै हुनुहुन्छ, ल पोलिसी बनाउनुहोस्, देश राम्ररी चलाउनुहोस् भनेर दिएको हो नि त। सो एक्ज्याक्टली त्यही गर्दै हुनुहुन्छ। तर अब तपाईँलाई एउटा इन्स्योर पनि चाहियो। के इन्स्योर चाहियो भने यो जति पनि हामीले सांसद छानेर पठाउँदैछौँ, यो सांसदहरूले सही काम गरिरहेको छ कि छैन। अब हेर्नुहोस् है, भोलि गएर यिनीहरूले प्रधानमन्त्री बनाउला, यिनीहरूले मन्त्रीहरू बनाउला, यिनीहरूले कुनै आयोगका प्रमुखहरू बनाउला, कुनै संस्थाका प्रमुखहरू बनाउला। यो सबै जिम्मेवारी तपाईँकोबाट तपाईँले कसलाई दिनुभएको छ? यो बिओडीलाई दिनुभएको छ। अब उनीहरूले बनाइरहेको छ। सो कतै यिनीहरूले आफ्नो स्वार्थमा त काम गरिरहेको छैन, कतै यिनीहरूले देशको सम्पत्ति आफ्ना लागि काम गरेको त छैन, कतै यिनीहरूले भ्रष्टाचार त गरिरहेको छैन, कतै तपाईँको नेपाली जनताको अगेन्स्टमा त काम गरिरहेको छैन भन्ने कुरा त खुलाउनु पर्यो कि परेन? पर्यो। सो त्यसका निमित्त अडिटर राख्ने कि नराख्ने? राख्ने, होइन? त्यो नै हो महालेखा परीक्षक। बुझ्नुहोस् है, अडिटर जनरल बनाउँदै हुनुहुन्छ कसले? पब्लिकले हो। यो राइट कसले दियो त भन्दाखेरि नेपालको संविधानले हो। यदि तपाईँ नेपाल यस्तो हामी प्रजातन्त्रको ब्युटिफाई भनेकै यही हो, प्रजालाई उनीहरूले या पिपललाई एकाउन्टेबल हुनुपर्छ यो जुन बिओडी पठाउँदै हुनुहुन्छ। तर यो त हामी नेपाली जनताले बुझेकै छैन, बुझ्दै हुनुहुन्छ? सो भोट गर्ने खासमा त यो महालेखा परीक्षकको रिपोर्टका आधारमा हो, बुझ्दै हुनुहुन्छ? पिपलले यदि कसैलाई बिओडीलाई निकाल्ने, राख्ने, अर्कोचोटि भोट गर्ने भन्ने कुरा त यो महालेखा परीक्षकको जुन रिपोर्ट छ त्यसका आधारमा मान्छेले गर्ने हो। किन भन्दाखेरि महालेखा परीक्षकले रिपोर्ट गर्छ, सबै अडिट गर्नुपर्छ, अनि अडिट गरिसकेपछि पब्लिकलाई, राष्ट्रपतिलाई सबमिट गरिसकेपछि पब्लिकलाई सम्बोधन हुन्छ यो सबै कुराहरू, र पब्लिकलाई भनिन्छ कि ओके यस्ता यस्ता काम भएका छन्, यति यति तपाईँको गडबड भएको छ, अनियमितता यति देखिरहेको छ, यस्ता यस्ता सुधार गर्नुपर्ने कुराहरू छन्, यो सबै कुरा सेयर होल्डरको अगाडि आउँछ। त्यो नै हो महालेखा परीक्षकको कार्यालयले वार्षिक प्रतिवेदन बुझाउँछ नि, त्यही हो, त्यसकै बारेमा आज डिस्कसन गर्ने हो। त्यही भएर सामान्य कुरा के हो भने तपाईँ लोकसेवाको तयारी गर्नुहोस् नगर्नुहोस् होइन, त्यो पनि ठुलो कुरा होइन। ठुलो कुरा के हो भने नेपाली भइसकेपछि नेपालको सम्पत्तिको सही सदुपयोग भइरहेको छ कि छैन, नेपालको सम्पत्तिको कतै दुरुपयोग त गरिरहेका छैनन् तपाईँले छानिएका बोर्ड अफ डिरेक्टर्सहरूले भन्ने कुरा चाहिँ जब इन्स्योर गर्न खोज्दै हुनुहुन्छ नि, त्यो इन्स्योर गर्नका निमित्त तपाईँले यो रिपोर्ट चाहिँ हेर्नै पर्ने हुन्छ, बुझ्नुभयो? अब सर यो रिपोर्ट हेरेर भ्रष्टाचार भइरहेको छ कि छैन भन्ने कुरा थाहा पाउन सकिन्छ त? यदि थाहा पाउन सकिन्छ भने त हामीलाई ढुक्कै भइहाल्यो भन्दाखेरि यस सकिन्छ है। सो जुन तपाईँले बेरुजु भन्नुहुन्छ, बेरुजु यो भनेकै फाइनेन्सियल इरेगुलेटरिजहरू हुन् के। सो खासमा के भइरहेको छ, फाइनेन्सियल इरेगुल्यारिटिजहरू भइरहेका छन्। बेरुजीहरू हुनु भनेको जुन नियम अनुसार पैसाको प्रयोग गर्नुपर्ने हो त्यो नियम अनुसार पैसाको प्रयोग भइरहेको छैन भनेको मतलब अनियमितता त भइरहेकै हो, अनियमितता भइरहेको छ होइन। सो त्यो पनि यहाँबाट देखिन्छ। अब यो त्यो अनुसार कारवाही गर्ने कि नगर्ने भन्ने कुरा डिफ्रेन्ट हो, तर बेरुजुबाट काहीँ न काहीँ तपाईँले थाहा पाउन सक्नुहुन्छ कि कहाँ कहाँ अनियमितता भइरहेको छ, कुन कुन संस्थाहरूले धेरै अनियमितता गरिरहेको छ, कुन कुन डिपार्टमेन्ट। अब देशकै अडिट रिपोर्ट हो नि त यो त होइन, बुझ्दै हुनुहुन्छ? हरेक संस्थालाई अडिट रिपोर्ट गर्नु, हरेक सरकारी संस्थानहरू, हरेक सरकारका मन्त्रालयहरू, हरेक कुरालाई रिपोर्ट अडिट गर्ने हो क्या यो काम, बुझ्नुभयो? अब एउटा कुरा के रहन्छ भने अब यो महालेखा परीक्षकलाई पनि अन्ततः सरकारको जुन सरकारले नै छानिदिन्छ, सरकारभन्दा पनि अब अस्ति संवैधानिक परिषद भनेर तपाईँलाई थाहा छ नि होइन, कन्स्टिट्युसनल काउन्सिल, सो उनीहरूले नै छान्छ। त्यसो भए भोलिको दिनमा उनीहरूकै फेभरमा काम गर्न सक्छ भन्ने चाहिँ हुन्छ फेरि अगेन है। हो, अब त्यहाँ चाहिँ एउटा बायसनेस आउन सक्ने चान्सेस चाहिँ रहन्छ। अझ पनि कुरा चाहिँ त्यो हो, किनकि अब जो मान्छेलाई तपाईँले महालेखा परीक्षक बनाउनु भयो त्यो पनि सरकारले नै छानेर पठायो भने त त्यो सरकारप्रति ऊ के हुन्छ त, जहिले पनि झुकाव हुन्छ। अनि त्यो झुकाव भइसकेपछि उसले त्यसको विरुद्धमा लेख्ने आँट गर्ला कि नगर्ला भन्ने चाहिँ कन्सर्निङ रहन्छ। तर यदि त्यो मान्छेले इमान्दारीका साथ काम गर्छ भने यो रिपोर्ट चाहिँ एकदमै राम्रो हुन्छ र हरेक नेपालीले यो रिपोर्ट हेर्नुपर्ने हुन्छ। ठिक छ, यो कुरा बुझ्नुभयो? अब बुझ्नुभयो होला नि त होइन, महालेखा परीक्षकको कार्यालयले जुन हरेक वर्ष वार्षिक प्रतिवेदन बुझाउँछ त्यो चाहिँ के हो त भन्ने कन्सर्न बुझ्नुभयो होइन। ओके, यो रिपोर्टमा खासमा के के हुन्छन् त भन्दाखेरि यसमा मेनली तिनवटा कुराहरू हुने हो। एउटा बेरुजुको अवस्था अर्थात् फाइनेन्सियल इरेगुलरिटिजहरू कहाँ कहाँ भए, कहाँ कहाँ तपाईँको जुन जुन हिसाबले खर्च गर्नुपर्ने हो त्यो बाहेक खर्च गरेको छ या अलिकति ललाई नमानेर गरेका खर्चहरू हुन् के।
लले जे हिसाबले खर्च गर्नु भनेको थियो त्यो हिसाबले खर्च भएनन् भनेपछि त काहीँ न काहीँ गडबड छन्, त्यसलाई नै बेरुजु भन्ने हो। साथसाथै मेजर फाइन्डिङ्सहरू, ओके, सबै संस्थानको अडिट गर्दाखेरि, सरकारी संस्थानका मन्त्रालयका अडिट गर्दाखेरि के के कुराहरू पत्ता लागे त भन्ने कुराहरू पनि हुन्छ। र साथसाथै भोलिको दिनमा फ्युचर रिफर्म कहाँ कहाँ के के गर्न, के के सुधारहरू गर्नुपर्ने छ भन्ने सुझावहरू पनि हुन्छ। यो तिनवटा कुराहरू हुन्छ हेर्नुहोस् है। सो यो तिनवटा कुरा भनेको त तपाईँका निमित्त एकदमै ठुलो कुरा हो नि। तपाईँको सम्पत्तिलाई हेरिरहेका छन् भने तपाईँले यहाँबाट थाहा पाउनुहुन्छ कि कहाँ कहाँ गडबड गरिरहेका छन्, कहाँ कहाँ के के कुराहरू सुधार गर्न सकिन्छ र मेजर फाइन्डिङहरू के के भए त होइन, कुन कुन संस्थानमा कस्ता कस्ता मेजर फाइन्डिङ्सहरू आए भन्ने कुरा यहाँबाट हेर्न सक्नुहुन्छ। सो नेपालको संविधानको धारा 294(1) ले होइन के अधिकार दिएको छ त भन्दाखेरि, अधिकार भन्दा नि आदेश जस्तो महालेखा परीक्षकले चाहिँ के गर्नु पर्यो त, राष्ट्रपति समक्ष के गर्नु पर्यो, हरेक वर्ष एउटा प्रतिवेदन बुझाउनु पर्छ, नेपालको कम्प्लिट एनुअल रिपोर्ट अर्थात् अडिट रिपोर्ट नै भन्नुहोस् न होइन, त्यसरी बुझाउनु पर्छ। क्लियर छ? सो यो कुरा चाहिँ राम्रो हो नि त। प्रजातन्त्र र गणतन्त्रको गुड थिङ भनेकै यही हो कि हरेक देशवासीले चाहिँ मेरो देशको सम्पत्ति, मेरो सम्पत्ति प्रोपरली युटिलाइज भइरहेको छ या छैन भन्ने कुरा हेर्न सक्छ र यसकै आधारमा मुद्दा पनि हाल्न पाउँछ। यो डिपार्टमेन्टले यत्रो बेरुजु गरिरहेछ, यत्रो फाइनेन्सियल इरेगुलेटरिजहरू गरिरहेको छ, मेजर फाइन्डिङबाट तपाईँले कुरा निकाल्न सक्नुहुन्छ र सजेसन्सहरू पनि हेर्न सक्नुहुन्छ। अब आजको क्लासमा प्रवेश गर्नुभन्दा पूर्व, किनकि यो क्लास एकदमै लामो हुनेवाला त छ, एकै पार्टमा त यो सबै सकिँदैन, किनकि मैले तपाईँलाई पहिला बेस भने यो के हो भनेर। यसपछिको पार्टमा हामी स्लोली स्लोली यो सायद दुईटा या तिनवटा पार्टमा कम्प्लिट कभर हुन्छ। तर सबभन्दा पहिला हामी के गर्छौँ त भन्दाखेरि म तपाईँलाई यसको एमसिक्यूहरू रेडी भइसकेका छन्, एमसिक्यूबाट पढ्दाखेरि पनि हुन्छ, त्यसको म एउटा गाइडेन्स भनिदिन्छु। तपाईँलाई थाहा छँदैछ फिनेन्कोनमी नेपालमा जानुहुन्छ तपाईँ। वान्स फिनेन्कोनमी नेपालमा गइसकेपछि यहाँ तपाईँको एकछिन है त, सो यो कोर्सेस भन्ने छँदैछ नि त, सो यो कोर्सेसमा गयो भने तपाईँलाई थाहा छँदैछ अरू कोर्स त छँदैछ। यसमा 2083 current affairs and notes for civil exam भन्ने छ। अनि यसमा चाहिँ MCQ on 63rd auditor general report भनेर आइसकेको छ र यसमा थुप्रै सेटहरू छ कि 1 2 3 4 5 6, 6 सेट भनेको लगभग 300 क्वेसनहरू जति हुन्। सो यसमा 300 क्वेसन्सहरू छन्। अब यो 300 क्वेसन्सहरू यदि तपाईँले सल्भ गर्यो भने अटोमेटिकली तपाईँलाई यो आइहाल्छ हैन। अनि तपाईँले गलत गर्यो भने पनि टेन्सन लिनु पर्दैन। किन पर्दैन भन्दाखेरि सिम्पल कुरा, यसले तपाईँले सबमिट गरिसकेपछि अटोमेटिक करेक्ट आन्सर पनि दिन्छ कि फिडब्याकहरू पनि दिन्छ। अलराइट, सो यसरी चाहिँ तपाईँले यो रिपोर्टलाई पढ्न सक्ने अर्को तरिका हो हैन। कुनै बेला बसेको बेला मोबाइल चलाउनु नै छ भने यहाँबाट चलाउनुहोस् न, सो यसरी चलाउन सक्नुहुन्छ। अलराइट, सो आजको क्लासमा हामी प्रवेश गर्छौँ। सो सबभन्दा पहिला आजको क्लासमा हामी के हेर्छौँ त भन्दाखेरि अरू रह्यो कुरा पछिको, सबभन्दा पहिला आज हामी अनियमितता हैन, फाइनेन्सियल इरेगुलरिटिजतर्फ जान्छौँ, बेरुजुतर्फ जान्छौँ। बेरुजुको अवस्था के छ, बेरुजु भनेको के हो, यसको बारेमा अलिकति डिस्कसन गर्छौँ। त्यसपछि मुख्य भेटिएका कुराहरू पछि पढाउँला, यो एकदमै डिटेल छ, किनकि हरेक संस्थामा के के कुराहरू भेटियो भनेपछि त कति धेरै कुराहरू होला, त्यसलाई हामी पछि डिस्कसन गरौँला। आज सबभन्दा पहिला बेरुजुको बारेमा डिस्कसन गरौँला, त्यसपछि भविष्यमा गरिनुपर्ने सुधारका बारेमा कुरा गरौँला, अनि मुख्य भेटिएका कुराहरू चाहिँ पछितिर कुरा गरौँला। ठिक छ, सबभन्दा पहिला हामी बेरुजु भनेको के हो, बेरुजुले कसरी तपाईँको इम्प्याक्ट पार्न सक्छ त्यसलाई एकैछिन बुझ्नुपर्छ है सबैजनाले। मैले बारम्बार भन्दैछु, बेरुजु भनेको प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई गरिएको, आवश्यक कागजात पत्र नभएको वा बेमनासिब तरिकाले गरिएको सरकारी खर्च वा कारोबारलाई बेरुजु भनिन्छ। ध्यान दिनु होला, अगेन बेरुजु refers to any government transaction that is done without following the law, lacks proper documents or is spent in an unreasonable way. यहाँबाट नै थाहा हुन्छ कि यो भनेको एक हिसाबको भ्रष्टाचार जस्तै हो। ध्यान दिनुहोस् है, ध्यान दिनु होला।
अनि बेरुजु कति पुगिसक्यो भनेर आयो भने तपाईँ सक्ड हुनुहुन्छ। 7.5 खर्ब हुन थालिसक्यो बेरुजु। मतलब यो पनि एक टाइपको भ्रष्टाचार त हो नि। 7.5 खर्ब छ बेरुजु भनेपछि त नेपालको यो भनेको यति बराबरकै अनियमितता हो। यहीँ लेखेको छ त, अनरिजनेबल वेमा स्पेन्डिङ हो सरकारको, बुझ्नुहोस् है। त्यसको मतलब तपाईँको प्रोपर्टीलाई कसैले अनियमित ढङ्गले रित नपुर्याइकन खर्च गरिरहेका छन्। रित नपुर्याउनु भनेको के हो? ल अनुसार काम गरिरहेका, खर्च गरिरहेका छैनन्। प्रोपर डकुमेन्ट्सहरू मेन्टेन नगर्नु भने त के हो? काहीँ न काहीँ गडबड छ भन्ने हो, ठिक छ। सो बेरुजु भनेको के रहेछ? एनी गभर्मेन्ट ट्रान्जेक्सन, यस्ता सरकारी कुनै पनि ट्रान्जेक्सन्सहरू done without following the law, lacks proper documents or is spent in an unreasonable way. Simple वर्डमा भन्ने हो भने इरेगुलर स्पेन्डिङ हो। साधारण शब्दमा यो नियम मिचेर गरिएको खर्च हो भनेर बुझ्न सक्नुहुन्छ। सो यो बेरुजु, त्यही भएर त अडिट रिपोर्ट हो नि त। यो अडिट रिपोर्टले देखाउँछ नियम मिचेर कति खर्च गरिरहेका छन्। त्यही पनि नेपाली जनताले अरू कुरा हेरेर बस्छ होइन, यो हेर्नु पर्यो नि त सबैभन्दा पहिला बेरुजु कति भइरहेको छ। यहाँबाट थाहा हुन्छ कि नेपालको सम्पत्तिलाई कसरी दुरुपयोग भइरहेको छ। अब सबभन्दा पहिला हेरौँ बेरुजुको वर्गीकरण हेरौँ। बेरुजुलाई मेनली दुईटा वर्गीकरण गर्न सकिन्छ। एउटालाई भनिन्छ सैद्धान्तिक बेरुजु र अर्कोलाई भनिन्छ तपाईँको लगती बेरुजु अर्थात् ब्यालेन्स बेरुजु भन्छ। अब यो सर यो एकैछिन है त, बेरुजुलाई यदि हेर्ने हो भने बेरुजुलाई दुईटा भागमा डिभाइड गर्न सकिन्छ। एउटा प्रिन्सिपल बेरुजु र अर्कोलाई के भनिन्छ ब्यालेन्स बेरुजु या लगत बेरुजु भनेर भनिन्छ। अब यो प्रिन्सिपल बेरुजु भनेको कस्तो? अब बेरुजु भनेको त दुइटै जे हिसाबले होस् यो भनेको नियम मिचेर गरिएको खर्च हो, इरेगुलर स्पेन्डिङ हो। अब नियम कस्तो मिच्यो भन्नेमा मात्रै फरक हो के यो दुइटामा। बेरुजु भनेको नियम मिचेर गरेको खर्च हो, रित नपुर्याइकन, ल अनुसार नगरिकन, डकुमेन्ट राम्ररी मेन्टेन नगरिकन त्यस्ता गरिएका खर्चहरू हुन्। अब नियम कस्तो मिच्यो भन्ने मात्रै कन्सर्न हो कि यो टाइप्सले होइन। प्रिन्सिपल बेरुजुले के भन्छ र ब्यालेन्स अर्थात् लगत बेरुजुले के भन्छ यसलाई हेरौँ है त। These are system errors. They happen when government bodies violate general financial rule, budget rule or law. It doesn't always mean a specific amount is missing. It means the method of spending was wrong. So यसले के भन्छ त भन्दाखेरि खासमा जुन हिसाबले खर्च गर्नुपर्ने थियो, जुन ल मान्नुपर्ने थियो, त्यो ल नै मानेन के, प्रिन्सिपल नै मानेन। यो प्रणालीगत त्रुटि हो। जब सरकारी निकायले बजेट खर्च गर्दा सामान्य आर्थिक नियम, नीति वा कानुनको उल्लङ्घन गर्छन्, त्यसलाई सैद्धान्तिक बेरुजु भनिन्छ। यसले आर्थिक अनुशासन पालना नभएको देखाउँछ। जस्तै असारको लास्ट हप्तामा टन्न खर्च गर्नु पनि यो के हो त, प्रिन्सिपल सैद्धान्तिक बेरुजुभित्र नै पर्छ। बुझ्नुभयो? केही सिद्धान्तहरू छन्, खर्च कसरी गर्नुपर्छ भन्ने केही सिद्धान्तहरू छन्। त्यो सिद्धान्तहरूलाई नै फलो नगरिकन जथाभावी आफ्नो हिसाबले यदि खर्च गरिरहेका छन् भने त्यसलाई प्रिन्सिपल बेरुजु भनेर भनिन्छ। अब अर्को कुरा आयो ब्यालेन्स बेरुजु। यो भनेको के हो भन्दाखेरि these are records error. हेर्नुहोस्, यो त झन् ठुलो कुरा हो। यो भनेको के हो? अङ्कसँग सम्बन्धित छ यो त सिधै। Related to specific amount of money. It is a clear record of money that is either missing, overpaid or unsettled. यो यस्तो खर्च गरिरहेका छन् जुन चाहिँ मिसिङ छ या बढी तिरिरहेका छन् कसैलाई, या त सेटल गर्न सकिरहेका छन्। This must be cleared by either providing proof or paying the money back. So यो कुनै खास व्यक्ति वा संस्थाको नाममा किटान गरिएको बेरुजुलाई लगती बेरुजी भनिन्छ। यसलाई कि त प्रमाण बुझाएर वा पैसा फिर्ता गरेर लगत गट्टा गर्नुपर्छ भन्छ। जस्तै एउटा कन्ट्र्याक्टरलाई 20,000 दिनु थियो, तर हामीले सरकारी कागजमा उसलाई 30,000 दिएको देखायौँ भने अब यो जुन 10,000 भयो नि, त्यो भनेको के भयो त तपाईँको लगती बेरुजु भयो। किनकि 10,000 कहाँ हरायो त, बुझ्नुभयो नि? उसलाई दिनुपर्ने 20,000 थियो, तर तिमीले 30,000 दियौ भने 10,000 त हरायो, यो लगती बेरुजु भयो। अब यसको एभिडेन्स देऊ भन्नु पर्यो कि। सो यो या त भ्रष्टाचार हो या त यो के भयो त, यसको मिसिङ, यसको एभिडेन्स चाहियो। 10,000 एक्स्ट्रा दियौ त किन दियो, यसको त एभिडेन्स चाहियो नि त, ठिक छ। सो यस्ता बेरुजुलाई लगती बेरुजु भनेर भनिन्छ। अब यो लगती बेरुजुलाई अझ हेर्नुहोस् है, माथिको बेरुजु त के भयो, नियम नै मिचेर गरेका बेरुजुहरू हुन्, सैद्धान्तिक जुन नियम हुन्छ नि, बेसिक ल नै मिचेर गरिएका कामहरू चाहिँ सैद्धान्तिक भित्र परे। यहाँ चाहिँ एमाउन्ट नै हराइरहेको छ कि एमाउन्ट। यहाँ ल मानव यस्तो हुनसक्छ, 20,000को खर्च गरेको छ, त्यो 20,000को बिल त छ, बुझ्नुभयो, बिल चाहिँ छ 20,000कै, तर त्यो नियम सङ्गत छैन भन्ने कन्सर्न मात्रै हो, ठिक छ, नियम सङ्गत छँदै छैन भन्ने कुरा हो। यहाँ त के भइरहेको छ, एमाउन्ट नै या त मिसिङ भइरहेको छ, या त ओभरपेड भइरहेको छ, या त अनसेटल्ड भइरहेको छ। त्यस्तो बेरुजुलाई लगती बेरुजु भनेर भनिन्छ। अब लगती बेरुजुलाई फर्दर हेर्ने हो भने तिनवटा क्राइटेरियामा यसलाई फर्दर डिभाइड गर्न सकिन्छ। एउटालाई भनिन्छ टु बी रिकभर्ड, असुल गर्नुपर्ने। एक त हिनामिना नै हुन्छ, हेर्नुहोस्, direct corruption or theft of money, यसलाई मिसएप्रोप्रिएसन भनिन्छ, ठिक छ। सो यो पैसा हराउनुको, लगती बेरुजु हुनुको one of the major reason के हुनसक्छ, त्यो पैसा नै के भइरहेको छ, हिनामिना भइरहेको छ, मिसएप्रोप्रिएसन। यस्तो केसमा सरकारले त्यो पैसा रिकभर्ड गर्नुपर्छ। सो हेर्नुहोस् है, लगती बेरुजुमा टु बी रिकभर्ड, सबभन्दा पहिला सरकारले यो पैसा जसरी पनि रिकभर गर्नुपर्छ। एउटा कस्तो हो भन्दाखेरि direct corruption or theft of money, कसैले पैसा चोरिरहेको छ या हिनामिना गरिरहेको छ, यो रिकभर गर्नु पर्यो नेपाल सरकारले। साथसाथै कसैले नेपाल सरकारको सम्पत्ति, अर्थात् नेपाल सरकारको सम्पत्ति किन भन्नु पर्यो, नेपालीहरूको सम्पत्ति कसैले नोक्सान गरिरहेको छ भने त्यो पनि टु बी रिकभर्ड। त्यही भएर त मुद्दा हाल्छन् नि, सरकारी सम्पत्ति कसैले ड्यामेज गरेको खण्डमा मुद्दा हाल्छन् नि, होइन, किन हाल्छन् भन्दाखेरि त्यो नेपालीहरूको सम्पत्ति हो, टु बी रिकभर्ड हुनु पर्यो, होइन, त्यो पनि एक टाइपको बेरुजु हो। साथसाथै over payment or payment made to wrong people, कहिलेकाहीँ ऊ मान्छेलाई दियो भनेर लेख्दा हुन्छ, तर त्यो मान्छेलाई दिनुपर्ने कारणै छैन, प्रुफ नै छैन भने त्यो पैसा पनि रिकभर गर्नु पर्यो। सो खासमा भ्रष्टाचार हुने one of the major way भनेको यसरी पनि हो। हेर्नुहोस्, कसैले सरकारी सम्पत्ति लगेर घर गइदिन्छ, होइन, घरको प्रयोगको लागि गरिदिन्छ भने त्यो पनि बेरुजु नै हो। साथसाथै कसैले करप्सन गरेर पैसा लगिदिएको हुन्छ तर त्यसको प्रुफ नै छैन, या कसै अरू मान्छेको नाममा पैसा लगेको देखाइरहेछ, त्यो मान्छेलाई दिनुपर्ने कारण नै छैन। सो यो तिनवटा भनेका चाहिँ के हो त, एक हिसाबले करप्सन हो र कम्प्लिट रूपमा इलिगल नै हुन्छ। अनि यस्तो चाहिँ टु बी रिकभर्ड गर्नै पर्छ। अब यो त लगती बेरुजुको चाहिँ एउटा के भयो त, तपाईँको लगती बेरुजुको एक टाइपको टाइप भयो। दोस्रो भनेको टु बी रेगुलराइज्ड, नियमित गर्नुपर्ने। अब यो भनेको के हो भने ओके फाइन, पैसा यसमा करप्ट नभएको हुनसक्छ तर रेगुलराइज त गर्नु पर्यो, नियमित त गर्नु पर्यो। जस्तै इरेगुलरिटिजहरू, यसमा के हुन्छ, procedure was not follow, no tender process. अब के भयो, जस्तै केही सामान किन्नु छ भने टेन्डर गर्नुपर्छ भन्ने त नेपालको सरकारको नियम छ, तर अब नेपालको संविधानमै लेखा होला काहीँ न काहीँ। अब के गरिदियो भन्दाखेरि आफ्नो हिसाबले सामान किनिदिएको छ भने अब सामान त किनेको हो तर अनियमितता त देखियो, होइन। सो यस्तालाई त के गर्नु पर्यो, प्रोसिडर फलो गरेको देखिएन। प्रमाण कागती पेश नभएको, spend for a good reason but the bill or receipt was missing, राम्रै कारणको लागि खर्च गरिएको छ तर बिल नै छैन, त्यो पनि हुनसक्छ। Responsibility was not shifted, records not handle over when staff member changes. एक प्रमुखको सरुवा भयो, उसले अर्को प्रमुखलाई के गरेन, हस्तान्तरण गरेर गएन भने त्यस्तो केसमा पनि यो डेटाहरू मिसिङ देखिन्छ। अर्को हुन्छ पेस्के, जस्तै स्टाफलाई ट्राभलको लागि या अफिस वर्कको लागि पैसा दिएको छ तर त्यो पैसाको काम अहिलेसम्म आएको छैन। फर इक्जाम्पल, यदि तपाईँको एउटा स्टाफलाई के गरिदिनु भयो, यहाँदेखि 1 करोड दिएर युएसए जानुभएको छ अरे उहाँ, ठिक छ, पैसा लगेर जानुभएको छ युएसए। अब उहाँले सामान नल्याउन्जेलसम्म यो के हुने भयो त, पैसा त काहीँ न बिल देखियो न केही देखियो नि त। सो त्यो चाहिँ एक हिसाबको यहाँ के देखिने भयो, पेस्कीमा देखिने भयो। Mobilization advance, so advance money given to contractor to start work. तपाईँले के गर्नुभएको छ, 10 करोडको ठेक्का दिनुभएको छ, 1 करोड एडभान्समा दिनुभयो तर काम स्टार्ट भएको छैन, ठिक छ, यो पनि मोबिलाइजेसन एडभान्स भयो र अरू अदर एडभान्सेसहरू पनि लगती बेरुजुमा आउँछ। तर ओभरअल एडभान्सेसहरू पनि बेरुजुमा त राखियो, तर फ्युचरमा पैसा लगेर सामानै नआउने पनि त चान्सेस छ नि त, ठेकदारै भागिदिने पनि त चान्सेस छ नि त, त्यही भएर यसलाई पनि बेरुजुमा राख्छ। तर यो दुईटा बेरुजु चाहिँ टेन्सनवाला छन् है, to be recovered, to be regularized under what भन्दाखेरि यो लगती बेरुजुभित्र यो दुईटा पनि बडा चिन्ताजनक छन्। सो अब तपाईँले बुझिहाल्नुभयो होला, बेरुजु यदि राखिरहेका छन्, अब सोच्नुहोस् है, बेरुजु किन राख्ने? अब या त तपाईँको बेरुजु राख्नुको दुईटा कारण हुनसक्छ। एउटा कारण के भन्दाखेरि नियमहरू बने धेरै अगाडि, धेरै अगाडि पहिला नै संविधान बन्यो, तर त्यो संविधान या त्यो कानुन आजको लागि एप्रोप्रिएट छैन भने त अब पिपलले त काम त गर्नु पर्यो, पैसा त पेमेन्ट गर्नु पर्यो। Let's say यस्तो टाइम थियो जहाँ चाहिँ डिजिटल पेमेन्ट गर्नुपर्छ भनेर कहीँ लेखेकै थिएन, होइन? अब अहिलेको टाइममा डिजिटली पेमेन्ट गर्नु परिरहेको छ भने त अब त्यसको के भयो त भन्दाखेरि काहीँ न काहीँ ए यसरी किन गर्यो, यसको प्रमाण यो मान्दैन भन्न थाल्यो भने त त्यसलाई पनि बेरुजुको रूपमा आउन सक्ला, या यो कामलाई यसरी पेमेन्ट गर्न मिल्छ भनेर नलेखेको हुन सक्छ कानुनमा, त्यो केसमा बेरुजु मान्नेला भन्ने कन्सर्न हो। तर त्यो कुरा त हामीले त त्यसलाई संशोधन गर्नुहोस् भनेर भनिदिइसकेको छ त, नेपाली जनताहरूले त्यो राइट त दिएको छ, त्यो एक्सक्युज लिन मिल्छ त? मिल्दैन। त्यही भएर अब अर्को कारण बेरुजुको एक मात्रै के हो भन्दाखेरि पिपलले काहीँ न काहीँ गडबड गर्न खोज्छ, बुझ्नुभयो? सो पैसाको गडबड गर्न खोजिरहेका हुन्छन् र त्यो गडबड गर्न कसरी पाउने त भन्दाखेरि यही बेरुजु देखाएर। अब अडिट गर्छ महालेखाले, महालेखाले अडिट गरेर ल अहिले यही बेरुजु देखिएको भए कुनै कम्पनीलाई कम्पनी बन्द गरिन्थ्यो, होइन? त्यो त्यहाँको तपाईँको के भन्छ, त्यहाँको अनरलाई जेल हालिन्थ्यो, किन तिमीले कानुन मिच्यौ भनेर सिधै जेल हाल्थ्यो कि हाल्थेन? अब हेर्नुहोस् त, सामान्य हिसाबले नै भन्दैछ कि तपाईँले नियम मिचेर खर्च गर्दै हुनुहुन्छ भने त कानुन जेल हाल्छ कि हाल्दैन? हाल्छ। तर अब सरकारी संस्थानहरू हुन्, मन्त्रालयहरू हुन्, त्यहाँकोलाई कसलाई जेल हाल्नुहोस् त? को कर्मचारी? अब कर्मचारी पनि 3-3 महिनामा सरुवा भइरहेको हुन्छ, अब कसरी जेल हाल्नु, कसलाई एकाउन्टेबल बनाउनु? सो यसले गर्दाखेरि चाहिँ यो बेरुजुहरू टन्न भइरहेको छ। अब सरकारले के हेर्नुपर्ने छ भने यो बेरुजुलाई कसरी कन्ट्रोल गर्नु, यो आफैमा एउटा चुनौती रहेको छ। तर यो बेरुजु भनेको 90% बेरुजु हुने भनेको चाहिँ one of the major reason चाहिँ करप्सन पनि हो, बुझ्नुहोस् है, करप्सन पनि हो। अब यो पेस्कीहरू, यस, अब यो कुनै पेस्कीहरूलाई चाहिँ तपाईँले बेरुजुको रूपमा करप्सनै मान्न गाह्रो हुनसक्छ, तर यो बाहेक धेरै बेरुजुहरू चाहिँ तपाईँका करप्सन नै हुन् भनेर चाहिँ हामी भन्न सक्छौँ। ठिक छ, अब बेरुजुको बारेमा बुझ्नुभयो, बेरुजु भनेको के हो र बेरुजुका टाइपहरू पनि बुझ्यौँ र यो अडिट रिपोर्टमा किन आउँछ भन्ने कुरा पनि बुझिहाल्नु भयो, किनकि देशको पैसा कसरी खर्च भइरहेको छ भन्ने कुरा त बुझ्नु पर्यो। अनि तपाईँको जस्ट इमेजिन गर्नुहोस्, नेपालीहरूको, नेपाल देशको 7.5 खर्ब बराबर बेरुजु देखिरहेको छ भने त यो ठुलो कुरा हो नि त, होइन? सो एकैछिन म तपाईँलाई देखाउँछु है त, वेट, एकैछिन। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, टोटल क्युमुलेटिभ बेरुजु हेज now reached 7 खर्ब 55 अर्ब 17 करोड भनेको यहाँ हो र भने, होइन? अघिल्ला वर्षहरू समेत जोड्दा अब कुल अद्यावधिक बेरुजु 7 खर्ब 55 अर्ब 17 करोड, अर्थात् तपाईँको जुन यो फाइनेन्सियल इरेगुलरिटिजहरू देखिएका छन् 7 खर्ब 55 अर्ब बराबरको देखिएको छ। मतलब प्रुफ नभएका, एभिडेन्स नभएका, होइन, पेस्की गएका या तपाईँको कानुन नियम मिचेर गरिएका खर्चहरू हुन्। यति भनेको हुनु भनेको यहाँ हो र भने, होइन, 7 खर्ब 55 अर्ब बेरुजु भनेको काहीँ न काहीँ एकदमै प्रब्लमेटिक छ। ठिक छ, सो यो कुरा बुझ्नुभयो तपाईँले? Okay, good. अब के गरौँ भने एक एक गरेर आज हामी सबभन्दा पहिला कुन कुन ठाउँमा के के सुधार गर्नुपर्छ भन्ने सजेसन दिएको छ त्यसलाई हेरौँ। फाइन्डिङ भन्दा पनि के गरौँ भने आज फर्स्ट क्लासमा कुन कुन ठाउँमा के के सुधार गर्न सकिन्छ भनेर के के रिकमेन्ड गरेको छ त्यसलाई एकैछिन बुझौँ है त। त्यसपछि हामी बरु अर्को क्लासमा फाइन्डिङको बारेमा बुझौँला। अलराइट, सो किनकि तपाईँले कहाँ कहाँ के के सुधार तपाईँलाई आइरहेको छ कि कुन कुन सुधारहरू गर्नुपर्छ भनेर तपाईँलाई प्रश्न आयो भने त्यो एकदमै तपाईँलाई बेनिफिट पनि हुन्छ। ल, सो महालेखा नियन्त्रण कार्यालयले नेपालले कुन कुन ठाउँमा कहाँ कहाँ रिफर्महरू गर्नुपर्ने भनेर सुझाव दिएको छ त्यसलाई एक एक गरेर हेरौँ। सबभन्दा पहिला ल फर्मुलेसन एन्ड इम्प्लिमेन्टेसन। सङ्घीय संरचना अनुसार सार्वजनिक सेवा प्रभावलाई प्रभावकारी बनाउन सङ्घीय निजामती सेवा र शिक्षा जस्ता आधारभूत कानुनहरू तर्जुमा र परिमार्जन गर्नुपर्छ भन्ने फर्स्ट सुझाव दिएको छ। So the government must draft and update basic laws related to federal civil services and education to make public service delivery more effective under the federal structure. अब हेर्नुहोस्, नेपाल सरकारले कहाँ ध्यान दिनुपर्छ त भन्दाखेरि फर्स्ट ध्यान दिनुपर्ने ठाउँ रहेछ सिभिल सर्भिसको जुन सङ्घीय निजामती सेवा र शिक्षा जस्ता आधारभूत कानुनहरूमा तपाईँको के गर्नुपर्ने रहेछ, अपडेट गर्नुपर्ने छ भन्ने चाहिँ फर्स्ट सुझाव। सो यो दुईटा क्षेत्रमा चाहिँ एकदमै नराम्रो सर्भिस डेलिभरी भइरहेको छ भन्ने आइडेन्टिफिकेसन भएको होला, त्यही भएर यो दुईटाको ल चाहिँ सुधार गर्नुपर्छ भनेर आएको हो। त्यही भएर अब तपाईँले बुझ्नुभयो नि होइन, अहिले शिक्षा क्षेत्र र निजामती क्षेत्रमा चाहिँ किन मोर फोकस्ड भइरहेका छन् त भन्दाखेरि भेरी सिम्पल, यो महालेखा नियन्त्रण कार्यालयले पनि पोइन्ट नम्बर 1 मा नै यही सुझाव दिइरहेको छ। पोइन्ट नम्बर 2, विद्यमान कानुनहरूमा बाजिएका वा अस्पष्ट रहेका प्रावधानहरूलाई संशोधन र कानुनी प्रष्टता कायम गरिनुपर्छ भन्छ। Conflicting or unclear provision in existing law should be amended to ensure legal clarity. अहिले पनि तपाईँको लिगल क्ल्यारिटी भइरहेका छैनन्, एक कानुन अर्कोमा बाजिएको हुन्छ, अर्को अर्कोसँग बाजिएको हुन्छ होइन। सो यस्तो बाजिएको हटाउनका निमित्त कानुनको त्यस्ता बाजिएका कानुनहरूको संशोधन गर्नुपर्छ भनेर दोस्रो सुझाव दिएको छ। अर्थात् कानुन एकदमै झमेलावाला छ, त्यसलाई संशोधन गर्नुपर्छ भनेर दोस्रो सुझाव दिएको छ। तेस्रो, सूचना प्रविधि, औषधि, जग्गा प्राप्ति र सम्पदा पुनर्निर्माणसँग सम्बन्धित कानुनहरूलाई सुधार गरी वस्तु तथा सेवा खरिद प्रक्रियालाई सरल र पारदर्शी बनाइनुपर्छ भन्ने सुझाव दिएको छ। Laws related to information technology, medicine, land acquisition and heritage reconstruction need to be improved to make the procurement of goods and services easier and more transparent भनेर चाहिँ तपाईँको तेस्रो सुझाव छ कानुन अन्तर्गत। चौथो, प्रत्यायोजित अधिकार अन्तर्गत कानुन निर्माण गर्दा त्यसको कार्यक्षेत्र र सीमा स्पष्ट रूपमा तोकिनुपर्छ। When making laws under delegated authority, the jurisdiction and limits of the law must be clearly defined भन्ने कुरा आएको रहेछ। यो चौथो कुरा कानुन सम्बन्धी। पाँचौँ, विभिन्न ऐनहरू मार्फत स्थापना गरिएका सरकारी कोषहरूलाई संविधानको धारा 170 र 205 बमोजिम सञ्चित कोषको नियम अनुसार सञ्चालन गरिनुपर्छ। All government funds established through various acts must follow the constitutional rules Article 117 and 205 regarding the consolidated fund भन्ने कुरा पनि आएको छ। सो यदि कानुन सम्बन्धी कुराहरू हेर्ने हो भने यो पाँचवटा कुरामा विशेष फोकस गरेको छ महालेखा नियन्त्रण कार्यालयले। बुझ्नुभयो? सो कुन कुन कानुनको र त्यसलाई के के कुराहरूमा ध्यान दिने, यो कानुन सम्बन्धी सुझावहरू हो। दोस्रो, फेडरलिजम इम्प्लिमेन्टेसन एन्ड कोअर्डिनेसनको कुरा गरेको छ है त। सबभन्दा पहिला संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तह बीचको अधिकार बाँडफाँड बमोजिम कार्य विभाजन र समन्वयलाई संस्थागत रूपमा सुदृढ गरिनुपर्छ। अहिले पनि धेरै कुराहरू सङ्घले नै चलाइरहेको छ। त्यही भएर के भनेको छ, अब फेडरलिजमलाई इम्प्लिमेन्टेसन र कोअर्डिनेसन गर्ने टाइम आइसकेको छ। Coordination and division of work between federal, provincial and local level must be strengthened according to the constitutional distributions of power भन्ने कुरा फर्स्ट राखेको छ। दोस्रो, दोहोरो कराधार कर विवाद न्यूनीकरण गर्न तिनै तहका सरकार बीचको कर अधिकार र कार्यान्वयनमा स्पष्टता ल्याउनुपर्छ। Tax jurisdiction should be clarified between the three levels of government to resolve issues of double taxation and tax disputes भन्ने कुरा आएको रहेछ। थर्ड, सङ्घीय इकाइहरूबीच उत्पन्न हुने राजनीतिक वा अन्य विवाद समाधानका लागि गठित परिषदहरूको भूमिकालाई प्रभावकारी बनाउनु पर्छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण प्रणालीलाई पूर्वानुमान योग्य, पारदर्शी, नतिजामुखी बनाउँदै स्रोत वितरणमा स्थायित्व ल्याउनुपर्छ। अर्को, बहुतहको लगानी हुने आयोजनाहरूका लागि स्पष्ट साझेदारी मोडल विकास गरी स्रोत परिचालनलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा आएको छ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणपछि प्रदेश तहमा दरबन्दी दर्ता नहुँदा देखिएका कर्मचारी व्यवस्थापनका समस्याहरू समाधान गरिनुपर्छ। यो चाहिँ हाम्रो फेडरलिजम इम्प्लिमेन्टेसन एन्ड कोअर्डिनेसनको निमित्त सुझाव दिएको थियो। अब आउँछ रेगुलेसन एन्ड इन्स्टिट्युसनल क्यापेसिटीको कुरा। सेवाको गुणस्तर, मूल्य नियन्त्रण, र उपभोक्ता हित संरक्षण सुनिश्चित गर्न नियामक निकायहरूको संस्थागत क्षमता बढाउन कार्य सम्पादन मूल्याङ्कन प्रणाली लागू गर्नुपर्छ भन्ने कुरा छ। हेर्नुहोस् है, अहिलेसम्म तपाईँको रेगुलेटरी बडिजहरूको चाहिँ पर्फर्मेन्स इभ्यालुएसन सिस्टम बनाइएको छैन, जसले गर्दाखेरि चाहिँ यो सर्भिसेसहरू राम्रो हुन सकेको छैन भन्ने कुरा छ। त्यही भएर कार्य सम्पादन मूल्याङ्कन प्रणाली लागू गर्नुपर्छ भन्ने कुरा आएको छ। वस्तु तथा सेवाको आपूर्ति व्यवस्थापन र मूल्य स्थिरताका लागि सम्बन्धित निकायहरूबीच समन्वयन र अनुगमन प्रणाली सुदृढ गरिनुपर्छ भन्ने कुरा पनि आएको छ। कार्यान्वयन स्तरमा देखिएका कानुनी जटिलताहरू सुल्झाउन सम्बन्धित निकायले समयमै कार्यान्वयन योग्य राय र परामर्श पाउने प्रबन्ध गरिनुपर्छ। पद अधिकारी वा कर्मचारीको सेवा सुविधा निर्धारण वा वृद्धि गर्दा जननिर्वाचित प्रतिनिधि संस्थाको निर्णय वा कानुनी आधार अनिवार्य रूपमा लिनुपर्छ भन्ने कुरा पनि यहाँ राखेको रहेछ। हेर्नुहोस् त, कुनै पनि पदाधिकारी वा कर्मचारीको सेवा सुविधा निर्धारण वा वृद्धि गर्दा जननिर्वाचित प्रतिनिधि संस्थाको निर्णय वा कानुनी आधार अनिवार्य रूपमा लिनुपर्छ भन्ने कुरा पनि आएको छ। सो अब डाइरेक्टली कुनै पनि संस्थाको कर्मचारीको तलब त्यत्तिकै नबढाउनु भनेको हो, या त कानुनी आधारले बढाउनु या त कुनै जननिर्वाचित प्रतिनिधि संस्थाको निर्णयका आधारमा बनाउनु भन्ने कन्सर्न पनि आएको छ। अब यो के का लागि थियो भन्दाखेरि point number 3 regulation and institutional capacity. Point number 4 sustainable and self reliant इकोनोमीको कुरा गरेको छ। आन्तरिक उत्पादन र रोजगारी सिर्जना मार्फत दिगो आर्थिक वृद्धि हासिल गर्न आवश्यक नीतिगत तथा संरचनागत सुधारहरू गरिनुपर्छ। वैश्विक आर्थिक अस्थिरता वा प्राकृतिक विपदता पर्न सक्ने दबाब न्यूनीकरण गर्न पूर्व तयारी र जोखिम व्यवस्थापन प्रणाली सुदृढ गरिनुपर्छ। नगद कारोबारलाई कम गर्दै डिजिटल भुक्तानी प्रणाली विस्तार गरिनुपर्छ र सबै प्रकारका कारोबारमा बिल वा बिजक लिने दिने व्यवस्था अनिवार्य गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। साथसाथै वैदेशिक मुद्रा आर्जनमा वृद्धि गर्न पर्यटन क्षेत्रको पूर्वाधार विकास, सेवाको गुणस्तर सुधार, नयाँ पर्यटकीय गन्तव्यको पहिचान र निजी लगानी प्रोत्साहनमा जोड दिनुपर्छ भन्ने कुरा पनि आएको छ। यो चाहिँ sustainable and self reliant economy बनाउनका निमित्त यो कुराहरू चाहिँ फोकस गरिएका छन्। त्यसपछि आयो credit, investment and capital formation. पाँचौं सुधार क्रेडिटमा, इन्भेस्टमेन्टमा र क्यापिटल फर्मेसनमा। आर्थिक वृद्धिका लागि बैंक तथा वित्तीय संस्थाहरूले उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह विस्तार गर्नुपर्छ। लगानी प्रोत्साहन गर्न उत्पादनशील कर्जा र उपभोग्य कर्जाको ब्याजदर निर्धारणमा स्पष्ट नीतिगत व्यवस्था हुनुपर्छ। उत्पादनशील कर्जाका लागि छुट्टै र उपभोग्य कर्जाका लागि छुट्टै ब्याजदर निर्धारण स्पष्ट नीतिगत हुनुपर्छ भन्ने कुरा आएको छ। निजी तथा वैदेशिक लगानी आकर्षित गर्ने नीतिगत स्थिरता र पूर्वानुमान योग्य वातावरण सुनिश्चित गर्नुपर्छ। साथसाथै पुँजी निर्माणलाई प्रोत्साहन गर्न सार्वजनिक तथा निजी उपभोग र बचतबीच सन्तुलन कायम गर्ने नीति हुनुपर्छ। A balance must be maintained between public private consumption and savings to promote capital promotion भन्ने कुरा आएको छ। अब इन्डस्ट्री, ट्रेड र इन्भेस्टमेन्ट क्लाइमेटका लागि के भनेको छ त? समग्र लगानी वातावरणलाई सरल, पारदर्शी र पूर्वानुमान योग्य बनाउन उद्योग, व्यापार, कर र वित्तीय नीतिबीच सामञ्जस्यता हुनुपर्छ भन्ने कुरा आएको छ। उत्पादन र प्रतिस्पर्धात्मक क्षमता बढाउन निर्यात प्रवर्धन, विशेष आर्थिक क्षेत्र विकास र प्रविधि मैत्री उद्यमशीलतामा जोड दिनुपर्छ। लगानीकर्ताको विश्वास जित्न प्रशासनिक प्रक्रियालाई सरलीकरण गर्दै समयबद्ध सेवा प्रवाह सुनिश्चित गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। अब ट्याक्स रेभिन्यू एन्ड सिस्टमको रिफर्ममा के भनेको छ त? आर्थिक ऐन मार्फत करका दरमा हुने बारम्बारको परिवर्तनलाई रोकी नीतिगत स्थिरता कायम गर्नुपर्छ। ट्याक्समा बारम्बार जुन चेन्ज भइरहेको छ ट्याक्स रेटहरू, त्यसलाई चाहिँ स्टेबिलिटी ल्याउनु पर्यो भन्ने कुरा छ। उद्यमशीलता र अनुसन्धान प्रवर्धन गर्ने गरी करको नीतिगत संरचना विकास गर्नुपर्छ भन्ने कुरा आएको छ। जटिल र धेरै छुटयुक्त कर संरचनाको पुनरावलोकन गरी सरल र अनुपालन मैत्री बनाउनुपर्छ भन्ने कुरा पनि आएको छ।
विद्युतीय बिलिङ विस्तार गर्ने र कर फिर्ता प्रणालीलाई स्वचालित र पारदर्शिता बनाउने भन्ने कुरा आएको छ। कर प्रशासनलाई पूर्ण रूपमा डिजिटल बनाउने र जोखिममा आधारित कर परीक्षण गर्ने। भन्सार मूल्याङ्कनमा अन्तर्राष्ट्रिय मापदण्ड अपनाउने, विशेष गरी विद्युतीय सवारीको हकमा भन्ने अर्को सजेसन छ। वैदेशिक सहायताका आयोजनाहरूलाई दिइने कर छुटमा पारदर्शिता कायम गर्ने, कर प्रशासकहरूको न्यूनतम कार्यकाल सुनिश्चित गर्ने र उनीहरूको व्यावसायिक क्षमता बढाउने, कर विवाद समाधान प्रक्रियालाई तछटो र निष्पक्ष बनाउँदै समय सीमा निर्धारण गर्ने भन्ने कुरा पनि आएको रहेछ। अब कुरा आयो पब्लिक अन्टरप्राइज म्यानेजमेन्ट, सार्वजनिक संस्थाको व्यवस्थापनमा के के कुराहरू गर्नु पर्यो। सार्वजनिक संस्थाहरूको प्रकृति अनुसार सुधार, निजीकरण वा खारेजीका लागि वर्गीकरण गर्नु पर्यो रे। सो पब्लिक अन्टरप्राइजलाई क्यारेक्टराइज गर्नु पर्यो रिफर्मका लागि, प्राइभेटाइजेसनका लागि or closure based on their nature and need. संस्थानका प्रमुख र सञ्चालकहरूको नियुक्ति राजनीतिक आधारमा नभई विज्ञताको आधारमा गर्नु पर्यो। सरकारी स्वामित्वका संस्थाहरूको सेवा सुविधा र पारिश्रमिकको वस्तुनिष्ठ पुनरावलोकन गर्नुपर्ने देखिन्छ। Review and standardize the facilities and salaries of employees in government institution भन्ने कुरा आएको छ 8.3 मा, तपाईँलाई काम लाग्ने। दीर्घकालीन आर्थिक दायित्व हुने निर्णय गर्दा अर्थ मन्त्रालयको पूर्व स्वीकृति अनिवार्य लिनुपर्छ है त्यो पब्लिक अन्टरप्राइजहरूले भन्ने कुरा आएको छ। नियमित लेखा परीक्षण नगराउने सार्वजनिक संस्थाहरूलाई दिइने अनुदान र सहुलियत रोक्का गर्ने। सो धेरै जस्ता सार्वजनिक संस्थानहरूले तपाईँको नियमित के गर्दैनन् त, लेखा परीक्षण गराउँदैनन्। सो त्यस्तालाई के गरिदिने भन्दाखेरि उनीहरूलाई सरकारको तर्फबाट कुनै पनि अनुदान या सहुलियत नदिने भन्ने कुरा आएको छ। संस्थानका प्रमुखहरूको पारिश्रमिक र सुविधा कानुनद्वारा वा नियुक्त गर्दाकै बखत तोकिने व्यवस्था गर्नुपर्छ। सार्वजनिक संस्थानको सञ्चालक समितिमा स्वतन्त्र र विज्ञ सदस्यहरू पनि नियुक्त गर्ने। सरकारी स्वामित्वका सङ्गठित संस्थाहरूले 6 महिनाभित्रै वित्तीय विवरण पेश गरी लेखा परीक्षण गराउनु पर्छ भन्ने कुरा पनि आएको छ। वित्तीय विवरणहरू व्यवस्थापन र सञ्चालक समितिले प्रमाणित गरेर मात्र लेखा परीक्षणका लागि पेश गर्ने भन्ने कुरा आएको छ। अब कुरा रह्यो बजेट विनियोजनको। पूर्व तयारी, जग्गा प्राप्ति, डिजाइन सम्पन्न भएका र राज्यलाई स्पष्ट आर्थिक प्रतिफल दिने आयोजनामा मात्र बजेट विनियोजन गर्ने नीति कडाइका साथ लागू गरिनुपर्छ। बहुवर्षीय आयोजनाहरूमा दिइने वित्तीय सहमतिको यथार्थ अभिलेख राखी बजेट प्रणालीलाई पारदर्शी र दिगो बनाइनुपर्छ। सामाजिक सुरक्षा र स्वास्थ्य बिमा जस्ता दीर्घकालीन दायित्व भएका कार्यक्रमहरूको वित्तीय भार अनुमान र व्यवस्थापन गर्ने स्पष्ट ढाँचा विकास गरिनुपर्छ। यो रह्यो तपाईँको बजेटको लागि है त। 10 नम्बर दिएको छ सार्वजनिक खर्च तथा अनुशासनको। अनुत्पादक र वितरणमुखी खर्च नियन्त्रण गरिनुपर्छ। सार्वजनिक खर्च गर्दा स्वीकृत मापदण्ड, ऐन र कार्यविधिको पूर्ण पालना गरिनुपर्छ। कार्यक्षेत्रमा दोहोरोपना भएका वा प्रभावकारी नदिएका निकायहरूको पुनर्संरचना वा खारेजी गरी स्रोतको सदुपयोग सुनिश्चितता गर्नुपर्छ। बढ्दो वित्तीय दायित्वलाई मध्यनजर गर्दै लक्षित समूहको पहिचान र आवश्यकताका आधारमा सामाजिक सुरक्षा वितरण प्रणाली सुदृढ गरिनुपर्छ। बजेट रकमान्तर र स्रोतान्तरका लागि कार्यान्वयन योग्य र व्यावहारिक पद्धति तयार गरी तोकिएको सीमाको कडाइका साथ पालना गरिनुपर्छ। उच्च तहका पद अधिकारीहरूलाई प्रदान गरिने सबै प्रकारका सेवा सुविधाहरूको विवरण आवधिक रूपमा सार्वजनिक गरिनुपर्छ भन्ने कुरा आएको छ। अब कुरा आयो फोरेन एड म्यानेजमेन्ट, वैदेशिक सहायताको व्यवस्थापन। राष्ट्रिय आवश्यकता र दीर्घकालीन विकास रणनीतिसँग मेल खाने सहायता मात्र स्वीकार गर्नुपर्छ। Accept foreign aid only if it aligns with national priorities and long term development strategies. सबै प्रकारका प्राविधिक तथा वस्तुगत सहायतालाई राष्ट्रिय बजेट प्रणालीभित्र समावेश गरी पारदर्शिता बढाउने। वैदेशिक सहायताको प्रतिबद्धता र प्राप्ति बीचको अन्तर कम गर्न कार्यान्वयन क्षमता सुदृढ गर्ने। लागत र प्रतिफलको विश्लेषणका आधारमा मात्र वैदेशिक परामर्शदाता नियुक्त गर्न स्पष्ट नीति बनाउने।
शोधभर्ना प्रक्रियालाई सरल र समयबद्ध बनाई सरकारी ढुकुटीमा पर्ने भार कम गर्ने, गैर सरकारी संस्थाहरू मार्फत परिचालन हुने वैदेशिक सहायताको अनुगमन र प्रतिवेदन प्रणाली सुदृढ गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। सार्वजनिक ऋणको व्यवस्थापन, पब्लिक डेप्ट म्यानेजमेन्टका लागि के आएको छ? सार्वजनिक ऋणलाई उच्च प्रतिफल दिने पूर्वाधार र पुँजी निर्माण गर्ने उत्पादनशील क्षेत्रमा मात्र प्रयोग गरिनुपर्छ। नयाँ ऋण सम्झौता गर्नु अघि त्यसको लागत, प्रतिफल र जोखिमको समग्र मूल्याङ्कन गर्ने व्यवस्था गरिनुपर्छ। वैदेशिक ऋण भुक्तानीमा विनिमय दरको परिवर्तनले पार्ने जोखिम न्यूनीकरण गर्न हेजिङ जस्ता उपायहरू अपनाउनुपर्छ। महँगो आन्तरिक ऋण लिनुको सट्टा सरकारी कोष, बोर्ड र समितिहरूमा निष्क्रिय रहेको रकमको पहिचान गरी सदुपयोग गर्ने नीति लिनुपर्छ। अनुदानलाई अब यो चाहिँ सरकारको गभर्मेन्ट ग्रान्ट म्यानेजमेन्ट, सरकारी अनुदान व्यवस्थापन है। अब चाहिँ अनुदानलाई उत्पादन र रोजगारी सिर्जना गर्ने क्षेत्रमा मात्र सीमित गरिनुपर्छ। यसको वास्तविक लाभग्राही को हो भन्ने कुरा कानुनमा स्पष्ट हुनुपर्छ। अनुदान वितरणमा हुने दोहोरोपना हटाउन सङ्घ र प्रदेश सरकारबीच उचित समन्वय र सामञ्जस्यता कायम गरिनुपर्छ। व्यावसायिक संस्थालाई दिइने पुँजीगत अनुदान संस्था खारेज भएको अवस्थामा व्यक्तिको निजी सम्पत्ति नबन्ने गरी स्पष्ट प्रबन्ध गरिनुपर्छ। अनुदान पाउने व्यक्ति वा संस्था छनौटको आधार र हासिल भएको उपलब्धिको विवरण खुल्ने गरी आवधिक समीक्षा प्रतिवेदन सार्वजनिक गरिनुपर्छ। 14मा आयो एकाउन्टिङ एन्ड रिपोर्टिङ। सबै तहका सरकारी निकायहरूले वित्तीय प्रतिवेदनको गुणस्तर र पारदर्शिता बढाउन स्वीकृत नेपाल सार्वजनिक क्षेत्र लेखामान NPSAS बमोजिम हिसाब तयार पार्नुपर्छ। यथार्थ आर्थिक चित्रका लागि सबै गैर बजेटरी निकायहरूको कारोबारलाई एकीकृत वित्तीय विवरणमा समावेश गर्ने व्यवस्था सुदृढ गरिनुपर्छ। सरकारी कारोबारलाई क्रमशः कागजविहीन बनाउँदै सुरक्षित र विश्वसनीय विद्युतीय अभिलेख प्रणाली लागू गरिनुपर्छ। बहुवर्षीय खरिद सम्झौता र वैदेशिक सहायताबाट सिर्जना हुने दीर्घकालीन वित्तीय दायित्वहरूको अद्यावधिक अभिलेख राख्ने प्रणालीको विकास गरिनुपर्छ। वैदेशिक सहायताका आयोजनाहरूको प्रतिवेदन स्वीकृत ढाँचामा तयार गरी पारदर्शिता र लेखा परीक्षणमा सहजता ल्याउनुपर्छ। आर्थिक वर्षको अन्त्यमा रहने मौजदाताको प्रमाणीकरण र अन्तर्निकाय अभिलेख भिडान कार्यलाई अनिवार्य गरिनुपर्छ भन्ने कुरा आएको छ। Point number 15, internal control and internal अडिटको बारेमा के सुझाव दिएको छ? सरकारी कामलाई मितव्ययी र पारदर्शी बनाउन प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली र स्पष्ट कार्यविधि तयार गरी लागू गरिनुपर्छ। वित्तीय अनुशासन र उत्तरदायित्व बढाउन लेखा परीक्षण समितिहरूको संरचना र भूमिकालाई सुदृढ गरिनुपर्छ। बेरुजी फस्यौट गर्ने समयावधि कानुनमै तोकिनुपर्छ र यसलाई सम्बन्धित अधिकारीको वृत्ति विकाससँग जोडिनुपर्छ। हो, अघि हामीले बेरुजी बेरुजी भन्दै थियो नि, त्यो बेरुजी कहिलेसम्म क्लियर हुनुपर्छ भनेर क्लियर रूपमा तोकिनुपर्छ कि। अब नत्र 7 खर्ब 7.5 खर्ब बेरुजी पुगिसक्यो, कहिलेसम्म त्यसलाई तन्क्याउने के होइन। अब त्यो कहिलेसम्म क्लियर हुनु पर्यो, फस्यौट हुनु पर्यो भनेर डेडलाइन दिनु पर्यो होइन, डेडलाइन हुनु पर्यो। र त्यसलाई चाहिँ जुन अधिकारीहरू हुन्, सम्बन्धित अधिकारी, उनीहरूको पुरस्कार वा सजायसँग नै जोडिनुपर्छ भन्ने कुरा पनि सुझाव आएको रहेछ। वित्तीय सूचनाहरूलाई लेखा परीक्षणको विद्युतीय प्रणालीसँग एकीकृत गरी सूचना प्रवाहलाई विश्वसनीय बनाउनुपर्छ। अन्तिम लेखा परीक्षण सुरु हुनु अघि नै आन्तरिक लेखा परीक्षणबाट देखिएका कैफियतहरू सम्बन्धित अधिकारीले सुधार गरिसक्नु पर्छ। आन्तरिक लेखा परीक्षणलाई थप प्रभावकारी बनाउन यसको सङ्गठनात्मक संरचना र कार्यपद्धतिमा सुधार गरिनुपर्छ भन्ने कुरा पनि आएको रहेछ। 16मा छ पिरियडिक प्लान एन्ड एसडिजिज भनेर छ। प्रदेश र स्थानीय तहले आफ्नो वार्षिक योजना र बजेटलाई 16औं आवधिक योजना र दिगो विकास लक्ष्यसँग मेल खाने गरी तजुर्मा गर्नुपर्छ। दिगो विकास लक्ष्य प्राप्तिका लागि निजी क्षेत्र र गैर सरकारी संस्थाहरूलाई सहभागी गराउने संस्थागत ढाँचा निर्माण गरिनुपर्छ। दिगो विकास लक्ष्यको प्रगति मापन गर्न क्षेत्रगत रूपमा खण्डीकृत तथ्याङ्क सङ्कलन र विश्लेषणका लागि प्रविधि मैत्री प्रणाली पनि विकास गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। 17मा छ प्रोजेक्ट म्यानेजमेन्ट। लागत र प्रतिफलको विश्लेषणका आधारमा मात्र आयोजना छनौट गरी आयोजना ब्याङ्कमा समावेश गरेपछि मात्र बजेट विनियोजन गरिनुपर्छ। तिनै तहका सरकारबीच आयोजनाहरूमा दोहोरोपन हुन नदिई भौगोलिक संवेदनशीलताका आधारमा कार्य विभाजन गरिनुपर्छ। जग्गा प्राप्ति, वन क्षेत्रको स्वीकृति र डिजाइन जस्ता पूर्व तयारीको काम सकिएपछि मात्र ठेक्का प्रक्रिया अघि बढाउने नियम पालना गरिनुपर्छ। आयोजना कार्यान्वयनको समय तालिका र बजेट निकासा बीच उचित सामञ्जस्यता कायम गरिनुपर्छ। आयोजना प्रमुखलाई नतिजाप्रति जवाबदेही बनाउन उनीहरूको निश्चित कार्यविधि सुनिश्चित गरी जथाभावी सरुवा गर्ने प्रवृत्ति रोकिनुपर्छ। आयोजनाको छनौट, डिजाइन र कार्यान्वयनका हरेक चरणमा जलवायु परिवर्तन र विपद जोखिम न्यूनीकरणका उपायहरू समावेश गरिनुपर्छ। बाढी, पहिरो जस्ता प्राकृतिक विपद तथा आयोजनाहरू जोगाउन पूर्व चेतावनी प्रणाली र दीर्घकालीन संरचनागत उपायहरू अवलम्बन गरिनुपर्छ। सो त्यहाँसम्म भयो। अब चाहिँ पब्लिक प्रोक्योरमेन्ट म्यानेजमेन्टको कुरा छ। सो यसले चाहिँ सार्वजनिक खरिद व्यवस्थापनको कुरा गर्छ। अघि प्रोजेक्ट म्यानेजमेन्टको थियो है त। अब यसले के भन्छ त? सबभन्दा पहिला काम सुरु गर्नु अघि तथ्य र प्रमाणका आधारमा आयोजनाको डिजाइन, लागत र लक्ष्य तयार गर्ने। बजेटको सुनिश्चितता भएपछि मात्र खरिद योजना र सम्झौता अगाडि बढाउने। ठेक्का सुरु हुनु अघि नै बिजुलीको पोल, खानेपानीका पाइप सार्ने र वनको स्वीकृति लिने काम सकाउनुपर्छ। सम्झौताको अनुसार काम नगर्ने निर्माण व्यवसाय र जिम्मेवार कर्मचारीलाई कारवाही गर्नुपर्छ। हचुवाका भरमा नभई वस्तुपूरक आधार र प्रमाण हेरेर मात्र म्याद थप गर्नुपर्छ। प्रतिस्पर्धा छल्न एउटै कामलाई टुक्र्याउने र अनावश्यक रूपमा काम थप्ने प्रवृत्ति रोक्नुपर्छ। प्राविधिक र जटिल प्रकृतिका कामहरू उपभोक्ता समितिलाई नदिई व्यवसायी निकायबाट गराउनुपर्छ। उपभोक्ता समितिले गर्ने खर्चलाई पारदर्शी बनाउने र कामको गुणस्तरमा कर्मचारीलाई जिम्मेवारी बनाउने। उपभोक्ता समितिले गर्ने निर्माण कार्यमा प्रयोग हुने सामग्रीको प्रयोगशाला परीक्षण अनिवार्य गर्नुपर्छ। मर्मत सम्भारका कामहरू गर्दा खुला प्रतिस्पर्धा मार्फत गर्ने र सामग्रीको मूल्य यकिन गर्नुपर्छ। खरिद विवाद समाधान गर्ने संयन्त्र सुदृढ गर्ने र पुराना मुद्दाहरूबाट पाठ सिकेर सुधार गर्ने। बजेट नभएर वर्षौंदेखि अल्पत्र परेका ठेक्काहरूलाई व्यवस्थापन गर्न कानुनी प्रबन्ध गर्ने भन्ने कुरा आएको छ। 19मा छ सार्वजनिक सम्पत्ति व्यवस्थापन। सबै सरकारी सम्पत्तिलाई डिजिटल प्रणाली पाम्समा प्रविष्ट गरी वार्षिक प्रतिवेदनमा खुल्याउने। पुराना सामानको मर्मत गर्ने, मर्मत गर्नै नसकिने भएपछि मात्र नयाँ सामान किन्ने। सकिएका वा खारेज भएका आयोजनाका मसिन र उपकरणहरूको आवश्यक पर्ने कार्यालयमा हस्तान्तरण गर्ने। हरेक पटक कर्मचारी फेरिँदा नयाँ ल्यापटप वा ट्याब्लेट नकिनी पुरानालाई नै निश्चित आयुसम्म चलाउने। राष्ट्रिय नक्सा, सन्धि सम्झौता र ऐतिहासिक कागजातलाई डिजिटल रूपमा सुरक्षित राख्ने। सार्वजनिक र गुठी जग्गामा भएको अतिक्रमण हटाई जग्गा फिर्ता लिने र संरक्षण गर्ने। मुआब्जा तिरिसकेको जग्गा अनिवार्य रूपमा सरकारी स्वामित्व लाल पूर्जा ल्याई अभिलेख राख्ने। जफत भएको वा प्रयोगविहीन गाडीहरू तुरुन्त मर्मत गर्ने वा लिलाम गर्ने व्यवस्था मिलाउने। सामुदायिक वनले सङ्कलन गर्ने काठ र दाउराको परिमाण र बिक्री वितरणमा स्पष्ट नियम बनाउने। प्राकृतिक स्रोतहरू ढुङ्गा, बालुवा, खानीको नक्साङ्कन गरी तिनको कानुनी संरक्षण गर्ने। कार्यालयहरू गाभिने वा खारेज हुँदा जिन्सी सामानको जिम्मेवारी कसको हुने भन्ने तुरुन्तै टुङ्गो लगाउने। अब हेर्नुहोस् त, यो तपाईँलाई लाग्दै होला अहिले नयाँ सरकारले डिसिजन त गर्दैछ, तर के का आधारमा डिसिजन गर्दैछ त भन्दाखेरि यही अडिट रिपोर्टको जुन जुन सुझावहरू छन् त्यही सुझावहरूलाई नै इम्प्लिमेन्ट गरेको है त। 20मा सूचना प्रविधि। सेवालाई छिटो र सुरक्षित बनाउन सरकारले आधुनिक प्रविधिको प्रयोग गर्नुपर्छ। अब त्यसका निमित्त के के छ? विद्युतीय कारोबार कृत्रिम बुद्धिमत्ता एआई र डिजिटल प्लेटफर्मका लागि कानुन बनाउने, डाटाको गोपनीयता सुनिश्चित गर्ने र नियमित साइबर सुरक्षा लेखा परीक्षण गर्ने, विपदको समयमा पनि सरकारी सेवा नरोकिने गरी बलियो ब्याकअप प्रणाली बनाउने, सूचना प्रविधिका सामान खरिद गर्दा एकरूपता ल्याउने र फजुल खर्च रोक्ने, कुनै पनि सरकारी डिजिटल सेवा सुरु गर्नु अघि सुरक्षा परीक्षण VAPT अनिवार्य गर्ने, स्रोतको दोहोरोपना हटाउन विभिन्न डेटा सेन्टरहरूलाई एकीकृत गर्ने, सरकारी कामलाई कागजविहीन र झ्यालविहीन अनलाइन बनाई भ्रष्टाचार कम गर्ने, सफ्टवेयरको मर्मत सम्भारका लागि बहुवर्षीय सम्झौता गर्न पाउने कानुनी पनि व्यवस्था गर्नुपर्छ। Human capital and main power, विद्यालय र विश्वविद्यालयको शिक्षामा सुरक्षा सुधार गरी विश्व बजारको माग अनुसारको जनशक्ति तयार गर्ने, सङ्घीय तहमा रहेको दरबन्दीको पुनरावलोकन गर्ने र बढी भएका कर्मचारीलाई आवश्यकता परेको ठाउँमा खटाउने, एक तहको सरकारबाट अर्को तहमा कर्मचारी सरुवा गर्न सकिने गरी कानुनी व्यवस्था गर्ने। हेर्नुहोस् है, यो अब तपाईँलाई अर्को काम आउँछ। अब तपाईँको एक तहको सरकारबाट अर्को तहमा कर्मचारी सरुवा गर्न सकिने गरी कानुनी व्यवस्था गर्न मिल्छ भन्ने कुरा पनि यहाँ सुझाव दिएको छ। त्यसै गरी विद्यार्थी सङ्ख्या कम भएका विद्यालयहरूलाई एक आपसमा गाभ्ने र शिक्षक तथा स्रोतको उचित व्यवस्था गर्ने, सरकारी बोर्ड र प्रतिष्ठानहरूमा रिक्त रहेका पदहरूमा पारदर्शी र छिटो प्रक्रियाबाट पदपूर्ति गर्ने, सबै कर्मचारीका लागि व्यावसायिक तालिम अनिवार्य गर्ने र यसलाई उनीहरूको बढुवासँग जोड्ने भन्ने कुरा पनि आएको रहेछ। अब कुरा गरौँ सार्वजनिक सेवा डेलिभरीको कुरा है त। झ्यालविहीन कर्मचारी तन्त्र अर्थात् फेसलेस ब्युरोक्रेसी लागू गर्ने, जहाँ नागरिकलाई कार्यालय नगई अनलाइनबाट नै सेवा पाउन सकुन्। प्राविधिक र विशेषज्ञ काममा दक्ष कर्मचारीलाई जिम्मा दिने र उनीहरूलाई काम पुरा गर्न निश्चित समय र प्रोत्साहन दिने, सेवाग्राहीलाई प्राथमिकता दिने संस्कार बसाल्ने र कर्मचारीका लागि स्पष्ट आचार संहिता लागू गर्ने, सेवाको गुणस्तर सुधार्न नागरिकहरूबाट नियमित रूपमा सुझाव र पृष्ठपोषण लिने संयन्त्र बनाउने भन्ने कुरा पनि आएको छ पब्लिक सर्भिस डेलिभरीको कुरामा। अब गुड गभर्नेन्स र अस्ट्यारिटीको कुरा छ, सुशासन र मितव्ययिता। उच्च पदस्थ अधिकारीहरूले बैठक र उत्सवमा हुने खर्च घटाएर मितव्ययिताको उदाहरण पेश गर्ने, कानुनमा नभएका थप सुविधाहरू वा भत्ताहरू हचुवाको भरमा बाँड्ने काम रोक्ने, हरेक निकायको कार्य प्रकृति अनुसार छुट्टै वित्तीय आचार संहिता बनाउने र पालना गर्ने, आयोजनामा ढिलासुस्ती गर्ने र बेरुजु निकाल्ने जिम्मेवार अधिकारीलाई कारबाही गर्ने, बेरुजी फस्यौट गर्ने विषयलाई हरेक कर्मचारीको कार्य सम्पादन सम्झौताको अनिवार्य अङ्ग बनाउने, सार्वजनिक सुनवाई र सामाजिक परीक्षण बढाएर सरकारी काममा नागरिकको निगरानी सुनिश्चित गर्ने भन्ने कुरा पनि आएको छ। एथिक्स एन्ड इन्टिग्रिटीको कुरा छ। भविष्यका लागि नैतिक आधार तयार गर्न विद्यालयको पाठ्यक्रममै नैतिक शिक्षा र नागरिक कर्तव्य समावेश गर्ने, नागरिकको गुनासो सुन्न र उनीहरूका आवश्यकता पुरा गर्न पद अधिकारीलाई प्रत्यक्ष जिम्मेवार बनाउने, सरकारी पदमा रहेका व्यक्तिले पाउने सबै पारिश्रमिक र सुविधाहरूलाई पूर्ण रूपमा पारदर्शी र सार्वजनिक बनाउने, सरकारी सूचनाहरूलाई नियमित रूपमा सार्वजनिक गर्ने पद्धतिलाई संस्थागत रूपमा सुदृढ गर्ने भन्ने कुरा आएको छ। सो यो सबै सुझावहरू छ। हेर्नुहोस्, आज हामीले के मात्र हेऱ्यौँ त, बेरुजी भनेको के हो र के के सुझावहरू कुन कुन क्षेत्रमा दिएको छ यसको बारेमा डिस्कसन गऱ्यौँ। अब भोलि हामी के हेर्नेछौँ त, मेजर फाइन्डिङ्सहरू, अडिट गर्ने बेला कुन कुन संस्थामा के के कुराहरू भेटियो त्यसलाई चाहिँ हामी भोलिको क्लासमा डिस्कसन गर्नेछौँ। ठिक छ, thank you so much है त। आजलाई यति नै गरौँ।